गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला। सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला। यता लाइन आएको छैन। जय होस्। यहाँहरूले मलाई भजनमा देख्नु भएको छ, एक दिन त जाने हो संसार छोडेर, पिन्जडा तोडेर, पन्छी उडेर, लामो कपाल यहाँहरूले देख्नु भएको छ। त्यस्तै गरी बम बम जय शिव शङ्कर भोले रक्षा गरन भन्ने भजनमा, ऱ्याप भजनमा यहाँहरूले देख्नु भएको छ। त्यस्तै गरी बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन, मरेपछि एक शब्दले बोल्नै पाएन, बोलिँदैन पापी मन राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, यो भजनमा पनि देख्नु भएको छ भने अब एउटा विदेशी भूमिमा रमेका हाम्रा छोराहरूको बारेमा एउटा भजन लेखेका छौँ। भर्खर मात्र हामी यमलाल भण्डारी र म जापान गएर आयौँ। त्यहाँ भएका दुःखहरू बुबा आमाले कहिल्यै पनि छोराछोरीले गरेनन् गरेनन् भन्नुहुन्छ, तर त्यहाँ छोराछोरीले कमाउँदा कमाउँदै कमाउँछन्, नकमाउने पनि होइन, कमाउँछन्, तर थोरै कमाएको चिज बचाउन गाह्रो रहेछ। त्यो परदेशीको मर्म व्यथालाई हामीले बुझेका थियौँ, त्यसैलाई हामीले भजनमा लेखेका थियौँ। त्यो भजन पनि अब दुई चार दिनमा भिडियो गर्दैछौँ, यहाँहरूसँग आउनेछ, त्यसलाई पनि मन पराइदिनु हुनेछ। जय होस्। हे सकेता भगवान पूजा गरौँला, सकेता भगवान पूजा गरौँला, नसके नसके भगवान शरण परौँला, सकेता भगवान। दिनदेखि यो हरितालिका तीज, जसले मैले एकदमै सुयोग्य पति पाऊँ, मैले राम्रो पति पाऊँ, सबै कुरामा निपुण पति पाऊँ भनेर व्रत गर्नुहुन्छ भने अविवाहित महिलाहरू, स्त्रीहरू भने विवाहित महिलाहरूले आफ्नो पतिदेवको, आफ्नो पतिको दीर्घायुको कामना गर्दै, सुस्वास्थ्यको कामना गर्दै, निरोगीको कामना गर्दै व्रत बस्नुहुन्छ। यो भाद्र शुक्ल पक्षको तृतीया तिथिमा मनाइने गर्छ। जय होस्। हे हरे, रामकै नामले संसार चिनाउँछ राम्रै कामले, रामकै नामले संसार चिनाउँछ राम्रै कामले, रामकै नामले संसार चिनाउँछ राम्रै काम, रामकै नामले संसार चिनाउँछ राम्रै काम। जय हो।
आजको दिन त नाच्यो भने पनि पाप काटिन्छ भन्छ। हो कि बस्नु भएको छ होला। एकचोटि सबैले ताली बजाउँदा कस्तो हुने रहेछ, एकचोटि आफ्नो लागि मात्रै। ए दिदी बजाउनु न, के हेरी हेरी गर्नु भएको छ? आहा।
रामकै नामले संसार चिनाउँछ राम्रै कामले, रामकै नामले संसार चिनाउँछ राम्रै कामले, रामकै नामले संसार चिनाउँछ राम्रै कामले, हरे रामकै नामले संसार चिनाउँछ राम्रै कामले, हरे रामकै नामले संसार चिनाउँछ राम्रै कामले। हरे हे कर्म गर फलको आस नगर। हे रामेश्वरजी, गीतामा के भनेको छ भने कर्मण्येवाधिकारास्ते मा फलेषु कदाचन। राम्रो कर्म गर। आज यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। धर्मको रक्षाको लागि, संस्कृतिको रक्षाको लागि रामेश्वरजीलाई भगवानले पठाउनु भएको हो। एकचोटि ताली खै। कर्मण्येवाधिकारास्ते मा फलेषु कदाचन। राम्रो कर्म गर्नुहोस्, फल आफै राम्रो पाउनुहुनेछ। आगामी दिनहरू एकदमै राम्रो होस्। रामेश्वर सरसँग पनि विशेष आभारी छु। हे कर्म गर फलको आस नगर,
फलको आस नगर,
मुक्ति हुन भगवानमा भर पार। रामकै नामले, हरे रामकै नामले संसार चिनाउँछ राम्रै कामले। फलको आस नगर, फलको आस नगर, मुक्ति हुन भगवानमा भर पार। रामकै नामले, हरे रामकै नामले संसार चिनाउँछ राम्रै कामले, हरे रामकै नामले संसार चिनाउँछ राम्रै काम। जय हो।
जय त भन्ने है यमलाल दाइ, के भन्नुहुन्छ?
मिडिया मुनि मैले के भन्ने हो र, आज व्रत छ त्यही भएर ननाच्नु भएको डाम्ना।
कति नाच्नुहुन्छ मलाई त थाहा नि, पिपरामा त म 3-4 चोटि त्यो मन्दिरमा भजन गाउन आएको थिएँ, थाहा छ तपाईँलाई?
जय होस्।
हे आफू राम्रो दुनियाँ राम्रो, दुनियाँ राम्रो, धर्म गरको छ र खै हाम्रो, रामकै नामले, अरे रामकै नामले संसार चिनाउँछ राम्रै काम। दुनियाँ राम्रो, दुनियाँ राम्रो, धर्म गरको छ र खै हाम्रो, रामकै नामले, अरे रामकै नामले संसार चिनाउँछ राम्रै कामले, रामकै नामले संसार चिनाउँछ राम्रै कामले। रामकै नामले संसार चिनाउँछ राम्रै कामले, अरे रामकै नामले संसार चिनाउँछ राम्रै कामले, अरे रामकै नामले संसार चिनाउँछ राम्रै कामले, अरे रामकै नामले संसार चिनाउँछ राम्रै कामले। जय होस् दुर्गा सापकोटा। यदि सापकोटा हुन्थेनन् भने के हुन्थ्यो के हुन्थ्यो? एकदमै मिठो गायिका हुनुहुन्छ, मिठो गाउने गायिका। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, जहाँ नारीलाई सम्मान गरिन्छ नि त्यहाँ देवताहरू पनि खुसी छन्। एकदमै सम्मान छ। यति मिठो गाउने हाम्रै ठाउँमा हुनुहुन्छ गैँडाकोटवासी।
तिमी सापकोटा भएर के भयो त यता भण्डारी समाज त?
हाँस्दिनुहोस् न, जो हाँस्यो त्यही बाँच्यो। जय होस्। नारायणी बाघे झैँ सलाला हिमुटु बाघे झैँ सलाला, सृष्टि हैन दृष्टिलाई बदला, रामकै नामले,